गर्दाखेरि भोलि हामीलाई चाहिँ यहाँको लागि सुइटेबल भेराइटी कुन हुनसक्छ भन्ने हिसाबले चाहिँ यो खुमलटारसँग चाहिँ समन्वय गरेर एउटा भेराइटल ट्रायल गऱ्यौँ यहाँ चाहिँ। र यहाँ चाहिँ जस्तो यो दुईवटा हुन्छ, एउटा टिस्यु कल्चर भन्ने हुन्छ, एउटा चाहिँ न्युक्लियस सिड भन्ने हुन्छ। यो यसबाट निकालिने बिउ भनेको हाम्रो न्युक्लियस सिड हो। जस्तो अहिले हामी यसबाट निकालिने नै भोलि चाहिँ विभिन्न जातहरू निकाल्दाखेरि ल्याबमा चाहिँ उनीहरूले आफ्नो ग्रिन हाउसभित्र चाहिँ विभिन्न भेराइटीहरूलाई चाहिँ नार्कै एउटा चाहिँ साइन्टिस्टकै अगुवाईमा बसेर चाहिँ भेराइटी निकाल्दाखेरि जुन हाम्रो चाहिँ यो सानो ससाना बियाहरू छ, यो बियाहरू नै हो सुरुको यसको चाहिँ सिड भनेको। अनि यो बियालाई चाहिँ उनीहरूले अघि हामीले भन्यौँ त्यो भेराइटी भेराइटीको फरक गराएर उनीहरूकै निगरानीबाट चाहिँ नयाँ निकाल्छ टिपिएस सिड भनेर टिपिएसको सानो चाहिँ बिया निकाल्छ, त्यो हामी बिउको रूपमा चाहिँ ल्याउँछौँ। अर्को चाहिँ यो टिस्यु कल्चर भनेको जस्तो अहिले हाम्रो यो बोटै भयो, यो बोटको चाहिँ यस्तो भागबाट चाहिँ जुन केही टिस्युहरू चाहिँ यसका मुनाहरू चाहिँ निस्केको छ, यिनीहरूलाई चाहिँ त्यो पनि ल्याबबाट नै निकालेर चाहिँ नयाँ भेराइटी निकाल्ने हुन्छ। र एउटा चाहिँ हामीलाई सम्भावना के रहेछ त भन्दा अस्ति मैले चाहिँ खुमलटारसँग बुझेको, हाम्रो जुन परम्परादेखि रैथाने आलु छ, अहिले त हामी केही नयाँ भेराइटीहरू चाहिँ रिसर्चको रूपमा हेरिरहेछौँ भने केही स्थानीय हाम्रो पुरै बिसौँ तिसौँ वर्षदेखिको चाहिँ हाम्रो जन्मदेखिको लोकल भेराइटीहरू छ, त्यस्तो लोकल भेराइटीहरूको न जात के हो भन्दा हामीलाई केही पनि थाहा छैन। त्यसले गर्दा हो त्यस्तोलाई पनि अब हामी चाहिँ त्यो ल्याबमा लगेर उहाँहरूले चाहिँ एउटा टिस्यु कल्चरबाट चाहिँ जर्मिनेसन गराउनुहुन्छ, अनि त्यस पछाडि चाहिँ त्यसको प्रोडक्सन निकालेर यहीँको पुथाको एउटा निश्चित नाम दिएर एउटा भेराइटी रिलिज गर्न सक्नुहुँदो रहेछ। भनेपछि हामीले यहीँ एउटा चाहिँ यहीँको टोलको अथवा पुथाको नाम दिएर चाहिँ भोलि भेराइटी यहीँकै लोकललाई पनि प्रमोट गराउन सकिँदो रहेछ। अब यो वर्षलाई त हामीले चाहिँ यो ग्रोथ टाइम सकिसकेको अवस्था छ, आउने वर्षलाई अब बल्ल हामी फेरि अलिक कुरा गर्दाखेरि चाहिँ आउने वर्षमा समयमा गरिदिनु भयो भने हामीले त्यो टिस्यु कल्चरबाट चाहिँ निकालेर यहाँको लोकल जातलाई पनि हामी एउटा चाहिँ नाम दिएर पहिचान गरेर त्यसलाई चाहिँ नयाँ जेनेरेसन यहाँ भन्ने कुरा चाहिँ भएको छ। त्यसलाई चाहिँ सक्यौँ भने हामीले आगामी वर्ष यहाँको लोकल चाहिँ स्पेसल ट्रेडिसनललाई चाहिँ एउटा नयाँ नामले चिनाउने हो कि भन्ने पनि एउटा त्यसमा पनि सोच गरिरहेका छौँ। यो चाहिँ खास चाहिँ यो अहिले अब यसको यिल्ड चाहिँ यसको उत्पादन चाहिँ आइसकेको अवस्था छैन। उत्पादन आउँदाखेरि सबै प्लटहरूमा यहाँ चाहिँ हाम्रो लेआउट गर्दाखेरि चाहिँ यो जस्तै एउटा जातको कतिवटा ड्याङ छन् सबै चाहिँ लेआउटमा छ रेकर्डमा। अनि हामीले उत्पादन लिइसकेपछि सबभन्दा बेटर चाहिँ उत्पादनको हिसाबले चाहिँ बेटर कुन छ र भोलि डडुवाको लागि पनि सहन सक्ने जात कुन छ भन्ने हिसाबले चाहिँ दुई तिनवटा कुराहरू हामीले त्यसमा एनालाइसिस गर्छौँ। अनि त्यस पछाडि बल्ल यो ठाउँको लागि जनदेव ठिक छ अथवा कार्डिनल ठिक छ भन्ने हिसाबले त्यसलाई प्रमोट गराउने भन्ने हिसाबले चाहिँ एउटा ट्रायल गरेका हौँ। अब यसमा चाहिँ सानो ब्रिफिङ मैले यति नै गरेँ।
राम्रै भएछ क्या, राम्रै देखियो। यहाँ हेरियो भने नि त।
यो हेर्नु त यहाँ धेरै रहेछ राम्रो, अझ धेरै एक धान जति होला।
सबै राम्रै हो।
यो त कति राम्रो छ।
यसले के देखायो भने यो ड्याङ छ यो अलिकति होइन, उकेर पनि गयो, ड्याङ
छ है।
यो जति
जुन हाम्रो किसानको मेथडबाट छ नि ड्याङ नभइकन सिधै
बिस्तारै गर्दै यो मकै हटाउनु
अब तपाईँहरूले के गर्नु पर्यो भने मकै लाउनु भएन कि यही मात्रै लाउनुहोस्।
मैले त
सर डिजल चाहिँ लगाउनुहुन्न।
तपाईँले अरूलाई पनि सिकाउनु पर्यो कि।
होइन, अहिले त धेरै
धेरै भइसक्यो।
यहाँको आलु बेच्ने अनि उताबाट मकै ल्याउने के सस्तो भएको ठाउँबाट मकै ल्याउने।
यो मल के के लाउनु भएको यहाँ?
यहाँ त परङ्गारिक मात्र छ,
टाङ्गारी मात्रै हो
फोटो त बाहिरबाट आउँछ है।
गोठे मल।
गोठेमा? ए
हामीले केही मात्रा डुङ्गुरमा घाँस हाल्छौँ, सोतर हाल्छौँ।
यो कार्डिनल
ए, अब बिक्न त यहीँ बिकिहाल्छ, तपाईँलाई समस्या भएन होइन?
हाम्रो यहाँ अलिकति अलिक गाह्रै हुन्छ सर दाङतिर पठाउँछ।
त्यही त, दाङतिर पनि बिकिहाल्छ नि त।
एक ढाडीभन्दा बढी छ।
यसमा त दुई धार निस्किन्छ दाइ, यो 5 केजी निस्किन्छ यसमा चाहिँ।
त्यहाँ गाडी बाटोमा भएर त्यहाँ अनलोड गर्ने आएको छ नि त्यहाँ।
अब एउटा चाहिँ त्यो
ल ल, ठिक छ, राम्रो राम्रो गर्नुभएको छ, ल धन्यवाद तपाईँहरूलाई।
अब यसमा चाहिँ ठ्याक्क त्यो टिस्यु कल्चरको लागि अग्रिमै उहाँहरूलाई
ल, अब खन्ने कहिले हो यो आलु?
अब यो साउनतिर सर यो सबै सुकिसक्यो, अब यस्तो भइसक्यो।
उसले पनि एउटा पहिचान हुन्छ।
यस्तो भएपछि अलिक बढ्छ भन्ने हो यतापट्टि अझै?
हजुर, यो त यत्रो हुन्छ अझै। हजुर, अझै ठुल्ठुलो हुन्छ।
ए ल।